वर्षाका कारण देशभर जनजीवन प्रभावित भएको छ। तराईमा डुबान र पहाडी भेगमा पहिरोका कारण जनजीवन अस्तव्यस्त भएको हो। मौसम पूर्वानुमान महाशाखाले शुक्रबार र शनिबार देशको अधिकांश स्थानहरूमा वर्षा हुने, केही स्थानहरूमा भारी वर्षा हुने र थोरै स्थानहरूमा धेरै भारी वर्षा हुने सम्भावना भएकोले उच्च सतर्क भई बस्न आग्रह समेत गरेको छ। बिहिबार रातिदेखि लगातार वर्षाका कारण पहिरो जाँदा मोगलिङ सडक खण्ड एकतर्फी मात्रै सञ्चालनमा रहेको छ। काभ्रेको रोसी गाउँपालिका 11 स्थित पिप्ले कालढुङ्गामा पहिरोका कारण बीपी राजमार्ग अवरुद्ध भएको छ भने बुटवलबाट पाल्पा, स्याङ्जा, अर्घाखाँची, गुल्मी जाने सडक पनि अवरुद्ध भएको छ। स्थानीय तहका अधिकांश सडकहरू पहिरोका कारण अवरुद्ध रहेका छन्। राष्ट्रिय आपतकालीन उद्धार केन्द्रले नदी तथा खोला किनारमा सचेत रहन आग्रह गरेको छ। हिलो र पानी जमेका कारण काठमाडौँ उपत्यका पनि अस्तव्यस्त बनेको छ। विभिन्न नदी नालाहरू जलमग्न भएका छन्। विभिन्न ठाउँमा पर्खाल भत्किएका छन् भने केही ठाउँमा ढल भरिएर बाटोमा हिँड्ने यात्रु र सवारी साधनहरूलाई पनि असहज भएको छ। वर्षाका कारण विभिन्न गन्तव्यबाट आएका विमान नेपाली आकाशमा नै होल्डमा परेका छन्। यति एयरलाइन्सको जहाज शुक्रबार बिहान धावन मार्गमा चिप्लिएर विमानस्थल बन्द भएपछि अन्तर्राष्ट्रिय विमान आकाशमै होल्ड हुन पुगेका थिए। यसैगरी कोशी अञ्चल अस्पताल डुबेको छ। सडकको पानी अस्पतालभित्र पस्दा औषधि पसल सहितका प्रशासनिक भवन समेत नराम्रोसँग प्रभावित बनेका छन्। काभ्रेको बनेपा नगरपालिका 3 मा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ भने अर्का 2 जना घाइते भएका छन्। यस्तै निरन्तरको वर्षाका कारण प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाम पनि डुबानमा परेको छ। भानुचोक, शिवचोक लगायतका मुख्य चोक जलमग्न भएको छ भने घर घरमा पानी पसेको छ। 3 दिनदेखि लगातार परेको वर्षाका कारण जनकपुर चुरोट कारखानाभित्र रहेको मुख्यमन्त्रीको कार्यालय, मुरली चोक स्थित संघीय प्रहरी कार्यालय डुबानमा परेको हो। जनकपुर अञ्चल अस्पताल, जिल्ला प्रहरी कार्यालय, 12 बिघा मैदान, विमानस्थल जिल्ला हुलाक कार्यालय, प्रदेश 2 को स्वास्थ्य निर्देशनालय पनि डुबानमा परेको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार जनकपुर धाम उपमहानगरपालिका 25वटै वडामा 1 देखि 2 फिटसम्म पानी जमेको छ। सर्लाहीको बरहथवा नगरपालिका 15 स्थित गाउँ नै डुबानमा परेपछि जमेको पानी निकास नहुँदा 150 परिवारलाई नजिकैको विद्यालयमा सुरक्षित तरिकाले राखिएको छ। यता सप्तरीको दक्षिणी क्षेत्रका गाउँहरूमा पानी पसे पनि खतराको अवस्था नरहेको प्रहरीले जनाएको छ। बाटो कटान गरेका कारण सवारी आगमन पूर्ण रूपले ठप्प भएको छ। निरन्तरको वर्षाले सिराहा जिल्ला पनि प्रभावित भएको छ। सदरमुकाम सिराहा सहित गोलबजार र लोहान नगरपालिका पनि डुबानमा परेको छ।